बागमतीमा कांग्रेस संसदीय दल नेताको लागि आज निर्वाचन, लामा र बानियाबीच प्रतिस्पर्धा। रुसको कामचाटकामा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको खतरा। मेयर तीर्थराज भट्टराईद्वारा माइतीघरमा आमरण अनसन सुरु। सुनकोशी मरिन डाइभर्जन आयोजनाको काम सुस्त, मधेसका सुक्खाग्रस्त जिल्लामा प्रभाव पर्ने खतरा। दाङमा मोटरसाइकल दुर्घटना, 22 वर्षीय युवकको मृत्यु। सिराहामा 75 वर्षीय वृद्धको रहस्यमय हत्या, परिवारद्वारा राजमार्ग अवरुद्ध। नेपाली बजारमा सुनको मूल्य एक दिनमै 1400ले उकालो। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दल नेता चयनका लागि आज निर्वाचन हुँदैछ। संसदीय दल नेताको हैसियत गुमाएका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ र प्रदेश सभापति समेत रहेका सांसद इन्द्रबहादुर बानियाले संसदीय दल नेताका लागि उम्मेदवारी दर्ता गराएका छन्। आज अपराह्न संसदीय दल नेता छान्न चुनाव हुँदैछ। संसदीय दल नेतामा उम्मेदवारी दिनुअघि मुख्यमन्त्री लामाले कांग्रेसका 3 जना सांसदलाई मन्त्री नियुक्त गरेका छन्। बागमती प्रदेशमा कांग्रेसका 37 जना सांसद रहेकोमा मुख्यमन्त्री लामाका पक्षमा 15 जना उभिएका छन् भने 22 जना बानियाको पक्षमा खुलेका छन्। रुसमा शक्तिशाली भूकम्प गएको छ। रुसको सुदूरपूर्वको कामचाटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। कामचाटका स्थित प्रशान्त महासागरको 19.3 किलोमिटर गहिराई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। कामचाटकाका गभर्नर भ्लादिमिर सोलोडोभले अत्यन्त शक्तिशालीको धक्का महसुस भएको बताए। समुद्रमा केन्द्रबिन्दु बनाएकोले भूकम्पले धेरै ठूलो क्षति नगरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएको छ। यद्यपि क्षतिको विस्तृत विवरण आइसकेको छैन। भूकम्पपछि 4 मिटरसम्मको सुनामी आएको छ। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले आजदेखि माइतीघरमा आमरण अनसन सुरु गरेका छन्। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न पाउनुपर्ने माग गर्दै उनले अनसन सुरु गरेका हुन्। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न संघीय ऐन बाधक भएकाले त्यसलाई संशोधन गर्नुपर्ने उनको मुख्य माग छ। उनले पैसा छैन नीति देऊ, आत्मनिर्भर समाज बनाऊ, प्रकृतिको विनाश छैन संरक्षण गरौँ, जलवायु परिवर्तनको असर, खोला खोल्सा अनियन्त्रित प्रसर, प्रकृतिको पूजा गरौँ, प्राणीको अस्तित्व जोगाऊ लगायतका नारा लेखेका प्याम्पलेट्स प्रदर्शन गरेका छन्। मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको करिब 1,22,000 हेक्टर जमिनमा वर्षभर सिँचाइ सुविधा पुर्याउने गरी 2077 सालमा शिलान्यास गरिएको निर्माण अगाडि बढाइएको सुनकोशीको मरिन बहुउद्देश्यीय डाइभर्जन आयोजनाको काम सुस्त गतिमा अघि बढिरहेको छ। हाल नेपाल सरकारले विपदग्रस्त क्षेत्र र प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको मधेस प्रदेशमा सिँचाइ सुविधा पुर्याउन सो आयोजनाको महत्त्वपूर्ण भूमिका रहन्छ। तर एक वर्ष अघि नै सो आयोजनाको सुरुङ ब्रेकथ्रु गरिए पनि बाँध निर्माणको काम प्रभावकारी रूपमा अघि बढेको छैन। दाङको देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। राप्ती गाउँपालिका 6 पत्थर गडुवा निवासी 22 वर्षीय अयोध्या चौधरीको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। गए राति करिब 12 बजेतिर लमही नगरपालिका 2 सोनपुरले लु 44 प 3412 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक चौधरी गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि लमही अस्पताल लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिए। बुधबार बिहान धनगढीमाई नगरपालिका 11मा 75 वर्षीय फनीलाल यादवको हत्या भएको जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी वीरेन्द्र पासवानले जानकारी दिए। उनी पूर्व वडाध्यक्ष कमलदेव यादवका बुवा समेत हुन्। बिहान छिमेकीले उठाउन जाँदा उनी रक्ताम्य अवस्थामा फेला परेपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले उनलाई प्रादेशिक अस्पताल लहान पुर्याएको थियो। त्यहाँ चिकित्सकले 8:20 बजे मृत घोषणा गरेको डीएसपी पासवानले बताए। घटना कतिबेला भएको र कसरी भएको भन्ने बारे यकिन भइ नसकेको पनि उनले बताए। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मृतकका परिवारले भने बिहान केही बेर राजमार्ग अवरुद्ध समेत गरेका थिए। नेपाली बजारमा आज बुधबार सुनको मूल्य बढेको छ। मंगलबार प्रतितोला 600 रुपियाँले घटेको सुनको भाउ यस दिन प्रतितोला 1400 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रतितोला 1,94,400 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार छापावाला सुन प्रतितोला 1,93,000 रुपियाँमा कारोबार भइरहेको थियो।